नमस्ते, अर्को एउटा भिडियोमा म गणेश फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले दमक रिकन्डिसनमा आएको छु, मतलब आयन रिकन्डिसन हाउसमा आएको छु, जुन चाहिँ अहिले ठाउँ सरेर चाहिँ ठ्याक्क बेलडाङ्गी रोडमा आएको छ। र लोकेसन भनेको बेलडाङ्गी रोडमा सबै प्राय रिकन्डिसन बाइकहरूको चाहिँ यहीँ मात्रै छ होइन, अरू अरू साइडमा पनि छ छन चाहिँ, तर लोकेसन चाहिँ ठ्याक्क तपाईँको यो नमस्ते रिकन्डिसन जुन छ नि, नमस्ते दमक रिकन्डिसन, त्यसरी डल्फी स्किन केयरको ठ्याक्क छेउमै पर्दछ। यो चाहिँ आयन रिकन्डिसन र यो चाहिँ भर्खरै फेरि यहाँ चाहिँ सरेर आएको छ। उता पछाडिबाट ठाउँ खोज्दा खोज्दा बल्ल चाहिँ बेलडाङ्गी रोडमा पाएँ सर भन्दै हुनुहुन्थ्यो, त्यही भएर अहिले नयाँ बन्दैछ। तर बाइकहरू चाहिँ छन्। म अहिले एकछिनमा कलेक्सन के के छ त्यसलाई देखाउने छु, अफरहरू के के छ कस्तो छ त्यो पनि कुरा गर्नेछु, भाडामा पाइन्छ पाइँदैन त्यो पनि कुरा गरेर तपाईँहरू समक्ष राख्नेछु। र कहाँबाट हेरिदिन्छ कुन ठाउँबाट हेरिदिन्छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अब ठाउँ चेन्ज गरिसकेपछि यहाँको साउजीसँगै कुरा गर्नेछौँ, के छ भाडामा पाइन्छ पाइँदैन, फाइनेन्समा पाइन्छ कि पाइँदैन। फाइनेन्समा त पाइँदैन तर भाडामा चाहिँ पाउँछ। ल सर, तपाईँको फेरि तेस्रो ठाउँमा सरेकोमा बधाई छ होइन।
नमस्ते हजुर। हजुर स्वागत छ हजुरलाई हाम्रो आयन रिकन्डिसन चाहिँ अहिले पुरानो समयबाट ठाउँबाट नयाँ ठाउँमा आएको छ।
ल
अलिकति देख्न सक्नुहुन्छ अहिलेको लोकेसनको कुरा गर्दाखेरि हाम्रो बेलडाङ्गी रोडमै छ। बेलडाङ्गी रोड तपाईँको मेन चोकबाट आउनुभयो भने अब चाहिँ हजुरहरूलाई धेरै सजिलो ठाउँमा, धेरैजना कन्फ्युज हुनुभयो लोकेसन हजुरको कहाँ छ भनेर, त्यही भएर हामीले चाहिँ भित्र भएर धेरै कन्फ्युज हुनुभयो, त्यही भएर हामीले भिडियोकै आधारमा हजुरहरूलाई पनि सजिलो हुने तरिकाले हामी मेन रोडमा ल्याएको छौँ।
एउटा कुरो त भित्र लोकेसन भएकोले गर्दाखेरि अलिकति अप्ठ्यारो पनि भएको थियो क्या।
बेलडाङ्गी रोड रिकन्डिसन लाइन दमकको भने चाहिँ सबैले देख्नुहुन्छ, नजिकै छ। र गाडीहरू पनि हामीसँग हजुरले भनिदिइहाल्नुभयो, सबै गाडीहरू अपडेटमा आइसकेको छ।
अनि भाडामा के छ सर?
भाडामा चाहिँ सर अहिले त्यही 10 देखि 12 दिन लानेलाई चाहिँ दिने गर्ने गरेछ।
पर डे चाहिँ के लाग्छ मिनिमम चार्ज?
पर डे तपाईँको बाइक हेरेर हुन्छ, 1000देखि लिएर 1000देखि 1500 2000 हेरी हेरी बाइक हेरेर।
बाइक हेरेर कुन बाइक लाने भनेर होइन। भाडामा त पाइन्छ भन्नुभयो, अब बाइक अनुसार कति प्राइस भन्नुभयो होइन, तर जस्तै भाडामा लाँदाखेरि चिने जानेकोलाई चाहिँ अब नर्मल प्राइसमै दिनुहुन्छ होइन, तर अब नचिनेको टाढाको मान्छे आयो भने चाहिँ तिनीहरूलाई चाहिँ के कस्तो कन्डिसनमा तपाईँले दिनुहुन्छ, त्यो चाहिँ अब धेरै क्वेसन आइरहेछ क्या।
नचिनेको हजुर। ए यो भाडामा लिन आउनेको चाहिँ अनिवार्य लाइसेन्स चाहिँ हुनैपर्छ, 18 वर्ष 19 वर्षदेखि माथिको हुनुपऱ्यो। 5 देखि 10 हजार हामी एडभान्स राख्छौँ। अनि पर डेको हिसाबले कति दिन लाने हो त्यो हिसाब गरेर एउटा नागरिकता राखेर कागजहरू गरेर हामीले त्यही तरिकाले दिने गरेको छ।
ल तपाईँहरूले भाडामा चाहनुहुन्छ भने चाहिँ उहाँलाई सिधै कल गरेर, म टिकटकको लिङ्क पनि राखिदिनेछु डिस्क्रिप्सनमा, चेक गरेर उहाँसँग सिधै कुरा गर्नु होला, किनभने भाडाको अलग अलग प्राइस हुन्छ कि, त्यही भएर भिडियोमा सबै कुरा भन्न सकिँदैन होइन त सर।
हजुर
त्यही भन्दै अब हामी यो V3बाट सुरुवात गरौँ त। ल यो V3को कुरा गरौँ, बिचमा हामीले इन्टरप्ट गऱ्यौँ होइन। यो चाहिँ मोडिफाई गरेको छ है, सायद बोको केटोले कुदाएको जस्तो छ है, जस्ट जिस्केर भनेको है मैले, माइन्ड नलाउनु होला।
मोडिफाई गरेको छ। यो 12-15 हजारको सिङ्गल ह्यान्ड गाडी हो,
सिङ्गल होइन हो। प्राइस चाहिँ कति हो सर? म 2,80,000, तर नेगोसिएबल चाहिँ रहनेछ।
2,80,000 मात्र।
म फेरि पनि देखाइदिनेछु। 2020 मोडलको 2,80,000 BS6 है। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मोडिफिकेसन त बवाल गरेको छ होइन, सिम्पल तरिकाले बवाल गरेको छ। चाबी पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, यस्तो मजाले गरेको छ। अनि अर्को V3 यामाकै, ल सर
A3 2019 मोडलको हो यो।
19 मोडलको प्राइस चाहिँ
हजुर प्राइसको कुरा गर्दाखेरि मात्र 1,55,000मा तपाईँहरूले यो लिन सक्नुहुन्छ।
1,55,000, त्यो पनि टेबल टक गरेर घटाएर लान मिल्यो। मेसीको टायर नयाँ छ, आमा सुतै छ त नयाँ।
तपाईँको टिकटक हेरेर आउनेहरूलाई हामीले जस 1000 रुपियाँको तेल चाहिँ यसमा चाहिँ सस्तो दाम, अलरेडी सस्तो छ, त्यसमा पनि तेल चाहिँ फुल ट्याङ्क तेल,
ए साँच्ची अफरको कुरा गर्न बिर्सेछु, तेल त ल भइहाल्यो, हेलमेट सेलमेट छ कि छैन?
हेलमेट पनि छ हेर।
हेलमेट पनि छ, ल ठिक छ। भनेपछि मैले पनि पाउने भएँ हेलमेट होइन त। ल यो अर्को बागमतीको देख्नुहुन्छ, सिक्नको लागि नर्मल।
यो मेची होइन नि, यो चाहिँ तपाईँको मेचीमा सहमति आइसकेको छ, दर्ता गर्न बाँकी।
ए सहमति चाहिँ आइसकेको छ। कति हो प्राइस यो?
यो मात्र 85,000मा 2015 मोडलको ट्याक्स क्लियर छ, मात्र 85,000मा तपाईँले।
85,000। 90-85को हाराहारीमा मान्नु पऱ्यो होइन त, तर घटेर लान मिल्यो। त्यसरी नै अर्को यो एसजेड
एफजेडआर यामाहाको यो गाडीको कुरा गर्दा पनि यो 2013 को हो, ट्याक्स फेल हो, सिक्नेहरूको लागि चाहिँ यो मात्र 45,000मा।
मात्र 45,000मा ट्याक्स फेल भएको, ट्याक्स चाहिँ आफैले तिरेर लानु पऱ्यो होइन त। ल ठिक छ, 45,000मा, तर गाडी त राम्रै छ नि हौ, त्यो पुरानो अलिकति देखिएको त्यो पनि होला भन्नु पऱ्यो, देखेरै थाहा भइहाल्यो त नि।
राम्रो छ नि, नराम्रो गाडी आयन रिकन्डिसनमा आउँदै आउँदैन नि।
अनि अर्को यो मेचीको भन्नु त
यो 2015 लास्ट 16मा निकाल्नु भएको हो।
2016को
यो गाडीको प्राइसको कुरा गर्दाखेरि त्यही ठ्याक्कै 1 लाखमा आउँछ तपाईँलाई।
ठ्याक्कै 1 लाख।
होन्डा साइन हो।
अनि किन्दाखेरि चाहिँ घटाएर लान पाइयो होइन त, पानी छिरेको छ यस्तो गरेको।
त्यसमा अलिकति हेर्ने कुराहरू हामी हेर्छौँ।
हेर्ने कुरा हेर्नु पऱ्यो। टायरहरू अगाडि पछाडि दुइटै नयाँ छ। र अर्को यो
यो एरोमा 2022 मोडलको यो गाडी चाहिँ अफरोडको लागि राम्रो कुद्ने बाइक हो। यो चाहिँ मात्र 2,22,000, 2022 मोडलको मात्र तपाईँको 2,20,000।
अफ रोडको लागि डट सेगमेन्टमा होइन, 2,20,000मा डट बाइक। अब
यो पनि तपाईँको टिकटक हेर्नेलाई यसमा 10,000 चाहिँ डिस्काउन्ट हुन्छ है।
अझै 10,000 डिस्काउन्ट।
यसमा चाहिँ
ए युट्युबबाट आउनेलाई चाहिँ छैन।
युट्युबबाट आउनेलाई पनि 10,000।
ल ठिकै छ, 10,000 जेबाट आए पनि डिस्काउन्ट हुन्छ। अर्को यो भनौँ त 50को 2021को।
यो 2021को डबल डिस्क, डबल डिस्क
पहिला त टायरै हेरौँ हो, डबल डिस्क छ, टिटी होइन। किलोमिटर त म देखाउँदै जान्छु, बाँकी फ्युचरहरू भन्दै जानु त सर। ए साँच्चै ट्याक्स त क्लियर गरेरै दिने गरेको छ नि होइन, 82-83को।
क्लियरै भयो।
ल अर्को यहाँ हेरौँ यसको। ल यो मोडल र प्राइस चाहिँ कति अरे सर?
21को हो सर।
ए
प्राइसको कुरा गर्दाखेरि मात्र 1,65,000 फिक्स प्राइस।
1,65,000, 2021 मोडलको। हामी बुलेटतर्फ एकछिन लास्टमा जानेछौँ, हामी यता यो दाजुभाइतिर जाउँ त।
यो 2016 मोडलको एफजेड V2।
Okay, अनि
यो प्राइसको कुरा गर्दाखेरि तपाईँको त्यही 1,25,000मा आउँछ।
1,25,000मा 2016 मोडलको है। ल ठिक छ, यो कोसीको है, तपाईँले देख्न सक्नुहुन्छ कोसीको। अनि टायरको त के कुरा गर्नु, अब मान्छे जति हेर्छौँ टायर त्यति नै ह्यान्डसम बनाएर राखेको रहेछ होइन। अर्को यो एनएस एफआई होइन, यो एफआई 2024, 6 महिना पनि कुदेको छैन है।
एफआई हो, 125 सिसी 2024को, 6 महिना पनि कुदेको छैन,
2024 भनेपछि त नयाँ हो। कति हो प्राइस यसको?
मात्र 2,10,000,
160 हो यो, 125 हो।
125।
ए अँ त्यही त, लुक्स चाहिँ सेम रहेछ क्या।
तर 200 जतिकै छ ट्याङ्की।
मैले यसो टायरहरू मात्रै गेस गरेको क्या, 160 भने चाहिँ 125 सिसीको है।
यो चाहिँ 2021को 160 हो। हजुर,
2,80,000, 2022, ए 2,20,000।
2,20,000।
कति मोडल पो थियो?
तपाईँको टिकटक हेरेर आउनेलाई चाहिँ 2,10,000 भयो।
2024 मोडल, 2,10,000। ल 2,000 डिल गऱ्यो। अर्को यो एफआई होइन, यो कार्बोरेटर हो।
यो 1 लाख कार्बोरेटर हो, 2021को 160 एनएस।
160 यो चाहिँ
यो पनि तपाईँको टिकटक हेरेर आउनेलाई चाहिँ त्यही 1,70,000मा आयो।
1,70,000सम्ममा आयो होइन। म त यो त 160 सम्झिरहेको थिएँ, 125 पो रहेछ। ल ठिक छ। अनि अरू हामी अब बुलेटतर्फ लागौँ सर। ए ड्युक हामी ए एभेन्जर छ त है साँच्चै।
यो एभेन्जरतिर लाग्यो
यो 150 स्ट्रेट एभेन्जर सर, यो कति मोडल हो? म नम्बर देखेँ 17को, प्योर पण्डितले कुदाएको है क्या, प्रणाम लेखेको छ त हो।
17को मात्र 1,30,000। पण्डितैले कुदाएको 1,35,000, 1,30,000मा आउँछ तपाईँहरूको।
1,30,000मा यो आयो। अनि अर्को यो फेरि 150को
यो पनि 1,25,000मा आयो 2016।
1,25,000मा। यो त पण्डितले कुदाएको होइन होला नि त।
होइन, बुलेटतिर लाग्यो।
बुलेटतर्फ लाग्नेछ हामी, बुलेटलाई भनिदिउँ त।
यो 2017 मोडलको 3,80,000मा आउँछ।
3,80,000 नेगोसिएबल त रहने नै छ होइन। म नम्बरमा देखाइदिनेछु, अगाडिबाट पनि देखाइदिनेछु। कुदेको किलोमिटर तपाईँले हेर्न सक्नुहुन्छ है, 30,000 कुदेको छ। अगाडि बाघ बसिरहेछ। ल है बुलेट आयो, म बाघ हुँ भाग भनेर होइन, फलामको बाइक हो नि त होइन।
बाघ आयो, बाघ फलामको बाइक बाघ बसेको।
अर्को यो
यो 2016
2016को, अनि कलर त दामी छ, किलोमिटर 3,20,000मै आयो होइन त।
यो 3,20,000मै आयो।
म यता यो मजाले देखाइदिनेछु तपाईँहरूलाई है। 3,20,000, 2016 मोडलको, प्रदेश यो 1 भने चाहिँ कोसीमै पऱ्यो होला होइन। अर्को यो 350 सिसीको, यो 350 सिसीको, त्यसपछि 500 सिसीकोमा चाहिँ
500 सिसीको 2,80,000 मात्र,
2,80,000मा 21 लटको कोसीको। कति मोडल हो यो?
2015 मोडल।
15 मोडलको कुदेको यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन।
अब हामीसँग अर्को
एकछिन सर, यहाँ म अगाडिबाट देखाइदिन्छु, अनि त्यसपछि हामी अगाडि बढौँला। 21 मोडलको देख्नुभयो होला, तिनवटा बुलेट छ, एकदम राम्रो वेल कन्डिसनमा छ होइन। चाहियो भने ड्युक पनि छ हामीसँग ओरेन्ज कलरको होइन।
अब एउटा डुक छ, डुक पनि स्टिकर टाँस्न मात्रै बाँकी छ।
ए
गाडी एकदम देख्न सक्नु, टायरदेखि लिएर हरेक कुराहरू गाडी पनि एकदम राम्रो छ।
अँ टायरहरू त चेन्ज गरिएको रहेछ।
मात्र यो तपाईँहरूले लाँदाखेरि मात्र 1,95,000 फिक्स प्राइस हो। 2016को जिरो खर्च
1,95,000 फिक्स प्राइस, यसमा चाहिँ नेगोसिएबल नगरिदिने।
नगरिदिनुहोस् क्या।
टायर नयाँ रहेछ होइन, त देख्न सक्नुहुन्छ। 16 मोडलको होइन यो, 16 मोडलको पछाडि पनि तपाईँले देख्न सक्नुहुन्छ भने अब यहाँनिर स्टिकरहरू लाउन बाँकी रहेछ।
यो स्टिकरहरू हामी टाँसेको
200 सिसीको
220, ए 220 त अब लगभग बुक भइसक्यो।
भन्नु भन्नु। अर्को यहाँ छ 220 157, यो देख्न सक्नुहुन्छ तपाईँले होइन। किलोमिटर लगभग यो कति कुदेको होला, 22,000 समथिङ कति कुदेको छ, 22,512 कुदेको छ।
22,000,
220 मोडल कति अरे सर?
2021 लाख
2021। नम्बर चाहिँ 175 सही रहेछ है,
175 छ।
175 होइन र? हो त, 150 ए 75 77 त सरी, अब मिस्टेक भएछ।
ए हो त रहेछ, 76 77 77।
220 F डबल च्यानल एबिएस कार्बोरेटर भर्जनमा होइन।
अब हजुरहरूले सबै कुरा सबै बाइकहरू देखिहाल्नुभयो होला। हाम्रो लोकेसन पनि अलिकति यहाँबाट कहाँबाट आउने अलिकति देखाइदिन मिल्छ कि सर? नमस्ते रिकन्डिसनको अपोजिट साइडमा।
मजाले म मजाले भनिदिने छु लोकेसनको लागि चाहिँ कन्फ्युजन नहुनको लागि। यो भनेको मेन बेलडाङ्गी रोड भयो, अनि उता भनेको डाँफे चोक, मेन चोक दमकको जुन डाँफे चोक भन्छ नि, डाँफेको शालिग माथि डाँफे राखेको छ नि, हो त्यो एक्ज्याक्ट के भन्छ त्यसलाई थाहा भएन, तर त्यसलाई डाँफे चोक भन्छ। र त्यही डाँफे चोकबाट लगभग 500 मिटर पनि आउनु पर्दैन, यता उत्तरतर्फ होला, उत्तरतर्फ हो, पूर्व उत्तरतर्फ आउँदाखेरि ठ्याक्क डल्फी स्किन केयर हस्पिटल छ। त्यसै नमस्ते दमक रिकन्डिसनको ठ्याक्कै अपोजिटमा चाहिँ यो आयन रिकन्डिसन हाउस छ। र।